चुनावी रणनीतिक रूपले जनतामा गएर आफ्नो एजेन्डा बुझाउँछु, तपाईहरुको काला करतुतहरू खोल्छु। हामी पनि मलाई नैतिकताले दिँदैन कि काम चलाउ सरकारका सांसदहरूले चाहिँ देशले गर्नुपर्ने महत्त्वपूर्ण निर्णयहरू गर्न पाइँदैन, नियम विपरीत तपाईहरु चलेको हुँदाखेरि म आजकै मितिबाट म यो संसद नरहेको भनेर सभामुखलाई जानकारी गराएर आजबाट चाहिँ मलाई हामीलाई तलब भत्ता कुनै पनि त्यस्तो लाभका पदहरूको चाहिँ भत्ताहरू चाहिँदैन र यो कट्टा गरी पाउँ भनेर राजीनामा दिनुपर्छ। एकदमै स्वागत हो। एमाले पनि यो देशको राष्ट्रघाती पार्टी हो र त्यसका नेताहरू प्रायः सबै राष्ट्रघाती छन् भन्ने कुरो कसैले कहीँ लुकेको छैन, भन्नुभयो नि। जस्तै बालेन शाहले राम्रो काम गरिराख्दा उनलाई धम्काउने काम, हर्क राम्रो साम्पाङ राईले राम्रो काम गरिराख्दा उनलाई धम्काउने काम, काम गर्न नदिनेमा अग्रस्थानमा एमाले र एमालेका नेताहरू देखिएको छ। एमसीसी, एसपीपी नागरिकता विधेयकमा सरकारमा हुँदा पास गर्नलाई बल गर्ने, प्रतिपक्ष हुने बित्तिकै मौन रहने एउटा जुन जनता ठग्ने रणनीतिमा एमाले लागेको छ। एमाले जस्तो राष्ट्रघाती पार्टीसँग विश्वास गरेर आँखा चिम्लेर राप्रपाले तालमेलमा पनि जानु हुँदैन। मेरो स्पष्ट धारणा छ। उसले कसैलाई पनि धोका दिन सक्छ, एमाले कसैलाई पनि धोका दिन सक्छ।
भएन।
कुनै पार्टीले विश्वास गर्ने व्यक्तिहरू वा नेताहरू एमालेमा देखिएकै छैन। प्रचण्डलाई एक किसिमले धोका दिएको भनेर प्रचण्ड रिसाएर मिलिरहेको छैनन्। असली स्वतन्त्र भनेको बालेनजी र मनोज सापकोटा हो क्या, हर्क साम्पाङ राई हो, हुनु गोपी हमाल हो।
अरू चाहिँ के
अघिल्लो चुनाव पनि गोपी हमाल लड्नु भएको, किन दिन्छन्? उनीहरू त लुट्न, दोहन गर्न, चोर्न, खान, तपाईँको भ्रष्टाचार गर्न आएका नेताहरू हुन् नि। राजेन्द्र लिङ्गदेन मात्रै एउटा यस्तो व्यक्ति हुन् जसले चाहिँ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। यो पटक पटक यो बोली किन आउँछ भने उनको निष्ठासँग जोडिएको छ क्या। निष्ठा हेर्नु कति ठुलो छ। आमाको रगत खान्छु भनेर कसैले भ्रष्टाचार गर्न सक्छ? त्यो कदापि सक्दैन नि। अनि अर्को कुरो, अख्तियारलाई खुला चुनौती दिएको छन् कि व्यथिति विसङ्गति भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति यदि मेरो र मेरो पार्टीको कुनै नेताको छ भने कृपया तपाईँहरू छानबिन गर्नुहोस् भन्दा अख्तियार भागिरह्यो। अनि यस्ता खालको निष्ठा भएको व्यक्तिले न दिन्छ राजीनामा, अरू त लुट्न आएको हुनु, एक रुपियाँ पनि छोड्दैन, जस्ता पाता छोडेन, तिरपाल छोडेन, चामल छोडेनन्, होइन? अनि तपाईँको डलर केही त छोडेनन् यिनीहरूले। अनि अब यो तलब भत्ता छोड्छन् त। अब जीवनराम श्रेष्ठले चुनाव जित्छ, अब हेर्दै जाउँ न, यो मन्त्रीले कसरी चुनाव जित्दो रहेछ। एउटा सेक्युरिटी गार्ड गरेर आफ्नो संस्थाले खटाएको नियम अनुसार होइन, उनले लाइनमा बसेर आइदिनुहोस् भन्दा उनलाई जेल जानुपर्ने भने त यो त राणा शासनभन्दा, पञ्चायती शासनभन्दा, तपाईँको एकतन्त्रीय राजतन्त्रभन्दा त्यो 10 गुणा बढी यिनीहरूको तन्त्र लागू भएन भने हामीलाई 30-30 चोटि जेल थुन्यो भने वाक स्वतन्त्र व्यक्ति विसङ्गति विरुद्ध हामी बोल्दाखेरि हिजो सेक्युरिटी गार्डलाई थुन्यो। चोलेन्द्र शमशेरको आइतबारको बयान चाहिँ तपाईँको 5वटा सकिएको छ। त्यसमा महत्त्वपूर्ण बयान भनेको रञ्जन कोइराला काण्ड छ क्या, जो श्रीमती हत्या प्रकरणमा थुनेका थिए, त्यो काण्डमा चाहिँ चोलेन्द्रलाई पेल्न खोजेको देखियो। अनि उनले त्यो किन नगर्ने भने चोलेन्द्र एक्लैले त्यो गरेकै थिएन। राजनीतिक पार्टीको दबावमा रञ्जन कोइरालाको तपाईँको त्यो कति कति वर्ष कैद थियो त्यो मिना गरेर उनलाई चाहिँ रञ्जन कोइरालालाई चाहिँ चोलेन्द्र शमशेरले राजनीतिक पार्टीको दबावमा दिएको थिए। आज उनलाई तल पारेर तैँले किन छोड्न लाग्यो, छोडिस् रञ्जन कोइरालालाई भनेर जुन प्रश्न सोधिएको छ, यो प्रश्न नेताहरूलाई सोध्नुपर्ने हो क्या। चोलेन्द्र शमशेरले निर्णय गर्ने होइन नि यो कुरामा। यस्ता धेरै कामहरू राजनीतिक पार्टीहरूले गर्न लगाएर उनीमाथि गैर कानुनी काम गराउन खोजेका थिए। सबैभन्दा ठुलो लडाइँ भनेको चोलेन्द्र शमशेरले भाग खोज्न थालेपछि राजनीतिक दललाई के लाग्यो भने ओहो यसले त हामीसँग भाग पो खोज्न थाल्यो।
कुरा नभएको।
भनेपछि जे गरे पनि राजनीतिक दलले गरे पनि फस्ने गरी चाहिँ चोलेन्द्र शमशेर लगायतका खेलाराज रेग्मीहरूलाई प्रयोग गरे होइन त नेताहरूले। सारा नेताहरूको नाङ्गो उदाङ्ग पारिदिए चोलेन्द्र शमशेरले। तारे होटल मात्रै होइन, नेपालको क्यासिनोहरूलाई चाहिँ यति दिनभित्र कर तिर्ने होइन भने बन्द गर्ने भनिसके। त्यो मात्रै होइन, बैङ्कहरूलाई त अब सबै आफ्नो कामहरू सुरु गरिसके। एमएससीहरूले मिचेको जग्गा जमिनहरूलाई पनि उनी निकै निकट धेरै चाँडै एक्सनमा जाने सम्भावना प्रबल छ। पावर सेन्टरले गेम खेल्ने ठाउँ हो क्या नेपाल। अब अमेरिकन विदेशको त अब यहाँ निरन्तर एकपछि अर्को चरणबद्ध रूपले त्यहाँका आर्मी वरिष्ठ व्यक्तिहरू लगायतका तपाईँको गोप्य रूपले कति भ्रमण छ, मन्त्रीहरू त अस्ति भर्खर आएर गएकै हो। अन्त यो पावर सेन्टरको लडाइँ हो। अब यो आउने चुनाव घोषणा गरिसकेपछि वाम गठबन्धन हुन नदिनलाई भारत र उता अमेरिकाबाट यहाँ आकुवाई गर्छन्, यहाँ दबाब दिएको दिए गर्छन् नेताहरूलाई। किनकि यो खेतालाहरूले सबैको खाएको छ नि त। सबै प्रभुलाई चाहिँ यहाँका नेताहरू नि एउटै नेता भारतबाट पनि परिचालित छन्, चाइनाको कुरा पनि सुन्न बाध्यता परिस्थिति छ, युरोपियन युनियनको पनि खाएको छन्, अमेरिका पनि खाएको छ, यी सबैको खाएको छ। बस कसले बढी दिन्छ र त्यसको कुरा सुन्नलाई यहाँ बसेर आ गरेर भएछ। किनभने चुनावमा त यिनीहरूको पैसा चाहियो, खर्च गर्नु पर्यो, पैसाले किनेर नेपाली जनताको भोट जितेर भोट पाएर फेरि अर्को 5 वर्ष देश लुट्नु पर्यो, बेच्नु पर्यो। त्यस कारणले यसपालि लडाइँ धेरै ठुलो हुनेवाला छ यो पावर सेन्टरहरू। जनता सबै बालेन साहबतिर ओर्ले नेताहरूलाई गाली गर्न थाले। सामाजिक संस्थालाई हेर्नुहोस् न, महेश बस्नेत आफ्नै 2 नम्बर क्षेत्रमा हार्ने कन्डिसनमा पुगिसके। अब बालेनलाई चलाउनु भनेको सिङ्गो नेता मात्रै होइन कि सिङ्गो पार्टी सकिनु।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि युवा नेता मनोज सापकोटा सर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद मिस।
सर आरामै हुनुहुन्छ?
ठिकै छु, अलि रुगा खोकी लागिरहेछ।
ठिक छ। यहाँ त राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नुभयो, तर उहाँले त हिजो 81 राजीनामा दिनुभयो त।
नेपाल सरकारले मङ्सिर 4 गते संसदीय चुनाव, सङ्घीय चुनाव घोषणा गरिसकेपछि पनि महत्त्वपूर्ण निर्णयहरू जो काम चलाउ सरकार भइसकेपछि उनीहरू भनेको चुनावी सरकारको रूपमा मात्रै रहने र महत्त्वपूर्ण निर्णयहरू गर्न नपाउने भइराख्दाखेरि दबाबमूलक तरिकाले जबरजस्ती नागरिकता विधेयक लगायतका धेरै यस्ता विधेयकहरू चाहिँ भटाभट पास गराउने र संसद लम्ब्याउने खेलमा नेपाल सरकार विशेष गरी ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू लाग्ने देखिसकेपछि एउटा निष्ठा भएको र राजनीतिक चरित्र भएको निष्ठावान राजनीतिक व्यक्ति नेपाल देश र जनताको नेता राजेन्द्र लिङ्गदेनले अब आवाज धेरै उठाए, एक्लो आवाज सुनिएन। अब के गर्ने भन्दाखेरि यिनीहरूको व्यथिति विसङ्गति विरुद्ध बोल्नलाई जनतामा जान्छु, त्यो भएर यो काम चलाउ सरकार जुन भइसकेको छ यसको तलब भत्ता मलाई आउने चुनावसम्म अब चाहिँदैन, आजैबाट कट्टा गरी पाऊँ र नियम शपथ नेपाली जनतालाई सम्झाउन जान्छु। आज हामी एकजना थियौँ र हाम्रो आवाज तपाईँहरूले दबाएरै सबै राष्ट्रघाती कदमहरू, नागरिकता विधेयक, एमसिसी, एसपिपी लगायतका धेरै यस्ता राष्ट्रघाती कदमहरू तपाईँहरूले बलजफ्ती विदेशीको इसारामा जुन गर्नुभएको छ त्यो हुन नदिनलाई जनतामा जान्छु र अब चुनाव घोषणा गरिसकेको हुँदाखेरि चुनावी रणनीतिक रूपले जनतामा गएर आफ्नो एजेन्डा बुझाउँछु, तपाईँहरूको काला कर्तुतहरू खोल्छु र हामी पनि मलाई नैतिकताले दिँदैन कि काम चलाउ सरकारका सांसदहरूले चाहिँ देशले गर्नुपर्ने महत्त्वपूर्ण निर्णयहरू गर्न पाइँदैन, नियम विपरीत तपाईँहरू चलेको हुँदाखेरि म आजैको मितिबाट म यो संसद नरहेको भनेर सभामुखलाई जानकारी गराएर आजबाट चाहिँ मलाई हामीलाई तलब भत्ता कुनै पनि त्यस्तो लाभका पदहरूको चाहिँ भत्ताहरू चाहिँदैन र यो कट्टा गरी पाऊँ भनेर राजीनामा दिनुपर्छ। एकदमै स्वागतयोग्य छ।
यो राजेन्द्र लिङ्गदेनले मात्रै राजीनामा दिनुपर्ने हो कि अरू नेताहरूले पनि दिनुपर्ने?
अरूले त किन दिन्छन्? उनीहरू त लुट्न, दोहन गर्न, चोर्न, खान, तपाईँको भ्रष्टाचार गर्न आएका नेताहरू हुन् नि। राजेन्द्र लिङ्गदेन मात्रै एउटा यस्तो व्यक्ति हुन् जसले चाहिँ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। यो पटक पटक यो बोली किन आउँछ भने उनको निष्ठासँग जोडिएको छ क्या। निष्ठा हेर्नु कति ठुलो छ। आमाको रगत खान्छु भनेर कसैले भ्रष्टाचार गर्न सक्छ? त्यो कदापि सक्दैन नि। अनि अर्को कुरो, अख्तियारलाई खुला चुनौती दिएको छन् कि व्यथिति विसङ्गति र भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति यदि मेरो र मेरो पार्टीको कुनै नेताको छ भने कृपया तपाईँहरू छानबिन गर्नुहोस् भन्दा अख्तियार भागिरहेको छ। अनि यस्ता खालको निष्ठा भएको व्यक्तिले न दिन्छ राजीनामा। अरू त लुट्न आएको हुनु, एक रुपियाँ पनि छोड्दैनन्, जस्ता पाता छोडेनन् होइन, तिरपाल छोडेनन् होइन, चामल छोडेनन् होइन, अनि तपाईँको डलर केही त छोडेनन् यिनीहरूले। अनि अब यो तलब भत्ता छोड्छन् त?
नियम त सबैलाई एउटै नै हुन्छ नि, होइन र?
अनि नियम होइन, नियम र निष्ठामा फरक छ नि। नियम त राजेन्द्र लिङ्गदेनले पनि पद बसुन्जेल तलब पाउँथे नि, भत्ता पाउँथे नि, तर उनको निष्ठाले दिएन नि त। उनको त्यो भित्र काम चलाउ भइसक्यो, अब चुनावी माहौलमा होमिसक्यो, अनि संसद लम्ब्याउने खेल भइरहेको छ, त्यस कारणले राजीनामा दिए। र अर्को कुरो महत्त्वपूर्ण कुरा उहाँले के भन्नुभयो भने नेपालमा चुनाव र मतगणना निष्पक्ष भएको छैन। यदि नेपाल सरकार र नेपालका नेताहरू सुधारिएको हुन् भने चुनावी सरकारको रूपमा चाहिँ तपाईँको निष्पक्ष नागरिक समाजका समाजसेवी होइन, बौद्धिक व्यक्तित्वहरूलाई राखेर उनीहरूबाट निष्पक्ष चुनाव गराउनलाई चुनावी सरकार गठन गरौँ भनेर माग गरे। यो माग एउटा स्वतन्त्र व्यक्ति, देश र जनताको नेताले मात्रै गर्न सक्छ। शेरबहादुर देउवा, कमरेड प्रचण्ड, केपी ओली अनि उपेन्द्र यादव, बाबुराम भट्टराई, माधव नेपाल, तपाईँको झलनाथ खनाल, यिनीहरू नेताहरूले यो गर्नै सक्दैन। किनभने यिनीहरू जसरी पनि नेपाली जनताको आँखामा छारो हालेर नेपाली जनतालाई झुक्क्याएर कहिले प्रलोभनमा, कहिले डरमा, कहिले त्रासमा, लोभमा पैसा बाँडेर मासु रक्सी खुवाएर नेपाली जनताको भोट पाएर अनि सरकारमा गएर फेरि अर्को 5 वर्ष देश लुट्ने काम त गरेका छन् यिनीहरूले, होइन, देश बेच्ने काम त गरेका छन् यिनीहरूले, राष्ट्रघाती सम्झौता गर्ने काम त गरेका छन् यिनीहरूले। यिनीहरूले त्यो कसरी गर्न सक्थे? त्यो भएर यिनीहरूले त्यो गर्दैनन् भनेर यो कुरो सारा बुझाउनलाई सौहार्दपूर्ण तरिकाले राजीनामा दिएर चाहिँ जनतालाई यो कुरो पर्दाफास गर्न जान्छु भनेर राजीनामा दिएछन्। यो भव्य स्वागतयोग्य छ र नेपाली जनताहरूले ग्रान्ड welcome गरेर राजेन्द्र लिङ्गदेनलाई मेची महाकाली 75 जिल्ला सबै ठाउँमा स्वागत गर्नलाई यसपालि हामी राजेन्द्र लिङ्गदेनको पक्षमा छौँ र तिमीलाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर नेपाली जनताले साथ दिनुपर्छ, यही भन्न चाहन्छु।
अहिले जताततै चोलेन्द्र शमशेरको कुरा आइरहेछ, कसरी हेर्नु भएको छ यहाँले यो कुरालाई?
चोलेन्द्र शमशेरको आइतबारको बयान चाहिँ तपाईँको 5वटा सकिएको छ। त्यसमा महत्त्वपूर्ण बयान भनेको रञ्जन कोइराला काण्ड छ क्या, जो श्रीमती हत्या प्रकरणमा थुनेका थिए, त्यो काण्डमा चाहिँ चोलेन्द्रलाई पेल्न खोजेको देखियो। अनि उनले त्यो किन नगर्ने भने चोलेन्द्र एक्लैले त्यो गरेकै थिएन, राजनीतिक पार्टीको दबाबमा रञ्जन कोइरालाको तपाईँको त्यो कति कति वर्ष कैद थियो त्यो मिना गरेर उनलाई चाहिँ रञ्जन कोइरालालाई चाहिँ चोलेन्द्र शमशेरले राजनीतिक पार्टीको दबाबमा दिएको थिए। आज उनलाई तल पारेर तैँले किन छोड्न लाग्यो, छोडिस् रञ्जन कोइरालालाई भनेर जुन प्रश्न सोधिएको छ, यो प्रश्न नेताहरूलाई सोध्नुपर्ने हो क्या। चोलेन्द्र शमशेरले निर्णय गर्ने होइन नि यो कुरामा, उनी आफै आएर गर्ने होइन नि, उनी त प्रधान न्यायाधीश हुन् नि त। उनलाई राजनीतिक पार्टीले हिजो दबाब दिएको थिए। यस्ता धेरै कामहरू राजनीतिक पार्टीहरूले गरेर गर्न लगाएर उनीमाथि गैर कानुनी काम गराउन खोजेका थिए। यो बिचमा उनी सुधारेर उनी राजनीति सबै काम म गर्ने, अनि राजनीतिक पार्टीहरूले मलाई गराउने, भोलि जेल पऱ्यो भने म जानुपर्ने, भोलि कानुन लाग्यो भने मलाई लाग्नुपर्ने, भोलि सधैँ म त प्रधान न्यायाधीश पदमा रहन्न नि त, अनि भोलि नेपाली जनताले बहिष्कार गर्नु पर्यो वा कारवाही गर्नु पर्यो मलाई गर्ने, अनि फाइदा चाहिँ सबै दल र राजनीतिक दल र नेताहरूले मात्रै लिने ल भनेर उनले पनि मन्त्री खोजे होलान्, उनले विभिन्न राजदूतहरू पद खोजे होलान्। किनभने राजनीतिक दल र यिनीमा फरक पाएन, यिनको पनि नियुक्ति तपाईँको राजनीतिक दलले नै गरेको हो नि त। शेरबहादुर देउवा केपी ओली प्रचण्डको स्वीकृति बिना यिनी चुनिएको त थिएन, तर यिनले भाग खोज्न थाले। यहाँ सबैभन्दा ठुलो लडाइँ भनेको चोलेन्द्र शमशेरले भाग खोज्न थालेपछि राजनीतिक दललाई के लाग्यो भने ओहो यसले त हामीसँग भाग पो खोज्न थाल्यो भनेपछि जे गरे पनि राजनीतिक दलले गरे पनि फस्ने गरी चाहिँ चोलेन्द्र शमशेर लगायतका सुशीला कोइराला, तपाईँको के सूर्यनाथ उपाध्याय हो कि सरी अब के उपाध्याय एकजना हुनुहुन्छ होइन, खेलाराज रेग्मीहरूलाई प्रयोग गरे होइन त नेताहरूले।
कुरा नमिलेर भएको हो।
भनेर त के हो भने सबै काम गलत काम चाहिँ यसरी कर्मचारी र उसबाट गराउने चोखिने चाहिँ नेताहरू भएको हुँदाखेरि चोलेन्द्र शमशेरले यिनीहरूलाई दह्रो सबक सिकाए, बरु पद जाओस् दाउमा यिनीहरू सबैको भण्डाफोर गर्छु भनेर अहिले लागिरहेको छन् हेर्नुहोस्। अनि त्यो जुन रञ्जन कोइरालाको कुरा छ यो पनि राजनीतिक दलको दबाबमा यिनीहरूलाई छोड्न लागिएको थियो। तर अहिले आएर अब निलम्बन परिशेषीको बयानमा चाहिँ यसैलाई मध्यनजर गरेर पेल्न खोजिएको छ। हेर्नुहोस्, 5वटा बयान सकिएको छ, अहिले कति दिन बाँकी छ उनको बयानमा, कतिवटा नेताहरू नाङ्गिने हुन्, कतिवटा नेताहरूलाई नङ्ग्याउने हुन् र कतिवटा नेताहरूको पर्दाफास गर्ने हुन् चोलेन्द्र शमशेर, त्यो नेपाली जनताले अझै हेर्ने बाँकी छ। सारा नेताहरूको नाङ्गो उदाङ्ग पारिदिए चोलेन्द्र शमशेरले, यो मर्दको काम गरे। राणाको छोरा हुन् नि त, हिजो राजकाज गरेको हो नि, श्री तीनका छोराहरू हुन् नि त यिनीहरू। अनि अहिलेका श्री 6 भएका नेताहरूलाई कहाँ छोड्छ उसले?
तर हिजो त ती नेताभन्दा कम थिएनन् भन्ने कुरा आउँछ त।
हजुर,
नेताभन्दा त ऊ पनि कम छैनन्, नेताभन्दा बाहिर छैनन् भन्ने कुरा आउँछ त।
अनि यस्तो छ,
त्यो पद छोड्न लागिसकेपछि चाहिँ
काले काले मिलेर खाउँ भाले हुन् यिनीहरू।
पद छुट्न लागेपछि कुरा गर्नुपर्ने।
सुन्नुहोस् है, सुन्नुहोस् न, राम्रो र नराम्रो र धेरै नराम्रो बिचको यो लडाइँ हो यो, बुझ्नुभयो नि। धेरै नराम्रो नेताहरू, नराम्रो चोलेन्द्र शमशेर, यहाँ सुन्नुहोस् है, अनि यिनीहरू बिचको लडाइँ हो क्या, हामीसँगको त लडाइँ होइन नि। तैँले खाना खाइस् मैले खान पाइनँ भन्ने लडाइँ हो नि त यो।
ए
यो लडाइँको बिचमा अहिले जुन उनले पर्दाफास गर्ने, पोल खोल्ने काम गरे, त्यो देश र जनताको पक्षमा देखियो क्या। हामी उनी राम्रो छन्, उनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पक्षमा त होइनौँ नि।
जस्तै
तर यथास्थितिमा आज चोलेन्द्र शमशेरले यो गर्दै गर्दाखेरि गैर कानुनी रूपले नियुक्ति गरेपछि त गरिहाल्यो, योग्यताले वरीयता क्रमअनुसार चुन्नुहोस् न त। कानुन अदालतमा तपाईँहरू हस्तक्षेप गर्ने, न्यायाधीश राजनीतिक पार्टीहरूलाई चुन्ने होइन, वकिलहरू राजनीतिक पार्टीको चुन्ने, अनि तपाईँहरू उनीहरूले तपाईँहरूको सबै काला करतुत ती वकिल प्रधान न्यायाधीश सबैलाई थाहा भइसकेपछि उसले बाँकी राख्छ त, पेलेको पेले गर्न पाउँछन्। सबै सुशीला कार्की थोरै हुन्छन्, सबै तपाईँको खेला राजमी हुन्छन्, कोही त चोलेन्द्र शमशेर जस्ता पनि हुन्छन् नि। त्यो भएर उनले चाहिँ जे गर्छु गर्छु, लडेरै यिनीहरूलाई छोड्दिनँ, म सके पनि नेताहरूलाई सकाउँछु भनेर लागेको हुन्।
भनेपछि मैले नपाएपछि अरूलाई पनि दिन्न भन्ने कुरा आयो।
नपाएपछि भन्ने कुरै होइन भने राजनीतिक दलको भागभन्डामा चोलेन्द्र शमशेरले नपाउँदा भाग खोज्नु गलत होइन नि त। उनी पनि त प्रधान न्यायाधीश हो नि, प्रधानमन्त्रीलाई शपथ खुवाउने मान्छे हुन् नि त, बुझ्नु भएन? प्रधानमन्त्री राष्ट्रपतिलाई शपथ खुवाउने मान्छे होइन प्रधान न्यायाधीश भने। उनीलाई भयभरको गैर कानुनी वा जे जे हुन्छ राष्ट्रपति क्षमता वा के के छ कुरा नेताहरूले गराए होला, सुन्नुहोस् है मेरो कुरा। अनि उनले पनि भाग खोजे, मन्त्रीमा भाग खोजे होइन, तपाईँको राजदूतमा भाग खोजे, त्यसमा यिनीहरूको कुरा नमिलेपछि यिनीहरूको लडाइँ त हो नि, नभए नियुक्ति त यिनीहरूले नै गरायो हो नि त, बुझ्नु भएन? त्यसकारण के बुझ्नु पर्यो भने आज हिजो चोलेन्द्र शमशेरले के गरे हामीलाई थाहा छैन, आज चोलेन्द्र शमशेरले जे गरेछन् देश र जनताको पक्षमा देखिएको छ। त्यसकारणले नेपाली जनताले नजिकबाट हेरेर चोलेन्द्र शमशेरको निर्णयलाई हेरेर अबको नेताहरूलाई चाहिँ कहाँ कसरी राख्ने, कुन ठाउँ राख्ने, कसरी तपाईँको नेपालको राजनीतिबाट चाहिँ पाखा लगाउने, यो सोच्ने बेला आएको छ। अब
अहिले उहाँले गरेको काम चाहिँ स्वागतयोग्य छ।
एकदमै स्वागतयोग्य छ, नेपाली जनताले साथ दिनुपर्छ उहाँलाई।
यो गठबन्धनको कुरा सिट बाँडफाँडमा नमिलिरहने, सहमतिमा आउन नसक्ने किन रहेछ सर? यो जहिले पनि यस्तै कुराहरू आइरहेछ।
कसरी सहमतिमा आउँछन् त यिनीहरू? म ठुलो पार्टी हुने कि म ठुलो पार्टी हुने, हैसियतभन्दा माथि जाने, एक्लै एक्लै चुनाव जान नसक्ने, अनि काङ्ग्रेसले 100 सिट खोज्ने, माओवादीले 60 सिट खोज्ने, दुईवटा पार्टीकै तपाईँको 165 सिटमा सकिने, अनि तपाईँको माधव नेपाल पार्टीले के पाउने, उपेन्द्र यादव पार्टीले के पाउने, अर्को लोसपाले के पाउने, जनमोर्चाले के पाउने, यिनीहरूको कुरा कसरी मिल्छ त? यिनीहरू देश र जनताको पक्षमा आएको भए त सिट बाँडफाँड होइन कि एक्लै चुनावमा जान्थे नि त, होइन? यस कारणले यिनीहरूको यो कुरा मिल्दैन। अन्ततगत यिनीहरूलाई मिलाउनु पऱ्यो भने चाहिँ ती विदेशी प्रभुहरूले ल यति यति मिल, भनेर अरायो भने मिल्ने हुन्, भन्नु भने
जस्तो अहिले विदेशी नेताहरू नेपाल भ्रमणमा आउन लाग्नु भएको छ, यही कुराको लागि हो।
त्यो त्यही हो, 100% त्यही हो। अब के यो गठबन्धन यसरी मिल्छ होइन भने सर्लक्क वाम गठबन्धन हुने सम्भावना प्रबल छ। किनभने चिनिया कम्युनिस्ट पार्टीको तेस्रो दर्जाको नेता र सरकारको दोस्रो पावरफुल नेता नेपाल यही भदौको 27-28 गते कति गते 4 दिने भ्रमणको लागि आउँदैछन्। अब यही बेलामा भारतीय सेना प्रमुख पनि नेपाल आउँदैछ भने यो पावर सेन्टरले गेम खेल्ने ठाउँ हो क्या नेपाल।
नेपाल आउने कुरा छ।
अब अमेरिकन विदेश, अमेरिकनको त अब यहाँ निरन्तर एकपछि अर्को चरणबद्ध रूपले त्यहाँका आर्मीका वरिष्ठ व्यक्तिहरू लगायतका तपाईँको गोप्य रूपले कति भ्रमण छ, मन्त्रीहरू त अस्ति भर्खर आएर गएकै हुन्। अन्त यो पावर सेन्टरको लडाइँ हो हेर्नुहोस्। अब यो आउने चुनाव घोषणा गरिसकेपछि वाम गठबन्धन हुन नदिनलाई भारत र उता अमेरिकाबाट यहाँ आकुवाई गर्छन्, यहाँ दबाब दिएको दिएकै गर्छन् नेताहरूलाई, किनकि यो खेतालाहरूले सबैको खाएको छ नि त। सबै प्रभुलाई चाहिँ यहाँका नेताहरू नि एउटै नेता भारतबाट पनि परिचालित छन्, चाइनाबाट चाइनाको कुरा पनि सुन्न बाध्यता परिस्थिति छ, युरोपियन युनियनको पनि खाएको छन्, अमेरिका पनि खाएको छन्। सुन्नुहोस् है, यी सबैको खाएको छन्। बस कसले बढी दिन्छ र त्यसको कुरा सुन्नलाई यहाँ बसेर आ गरेर भएछ। किनभने चुनावमा त यिनीहरूको पैसा चाहियो, खर्च गर्नु पर्यो। पैसाले किनेर नेपाली जनताको भोट जितेर भोट पाएर फेरि अर्को 5 वर्ष देश लुट्नु पर्यो, बेच्नु पर्यो। त्यस कारणले यसपालि लडाइँ धेरै ठुलो हुनेवाला छ यो पावर सेन्टरहरूको। पावर सेन्टर भनेको मैले अघि नै भनिसकेँ तपाईँ, भारत, चाइना, CIA America र युरोपियन युनियन धेरै ठुलो लडाइँ हुनेवाला छ। र यो लडाइँमा अहिले नयाँ नयाँ युवा, नयाँ नयाँ तपाईँका व्यक्तित्वहरू, नयाँ नयाँ पत्रकारहरू बनाउँदाहरू, नयाँ नयाँ पार्टीहरू, स्वतन्त्रहरू पनि परिचालनको सुरु गरिसक्यो। ती पावर सेन्टरहरूले गरिसक्यो, यो गरिसक्यो।
स्वतन्त्र पनि? ओहो।
सङ्घीयताको वकालत बोकेर हिँड्ने नेपाल र नेपालीबाट परिचालित स्वचालित हो त त्यो। जसले सङ्घीयतालाई बलियो बनाउँछु, अझ तपाईँको सशक्त रूपले लान्छु, अझ जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री भनेर घोषणा गरेर हिँड्छ, त्यो नेपाल र नेपाली जनताबाट स्वचालित होला त? राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरेँ मैले, 100% लोगो पनि मिल्छ, सुन्नुहोस् है। र उनको कामै भनेको राजेन्द्र लिङ्गदेनको राम्रा राम्रा मान्छे तान्ने, कमल थापालाई त्यसै गरी परिचालन गरिरहेको छ उनीहरूले। हेर्नुहोस्, पैसा र पावरको भरमा कमल थापा त्यसै गरी लिङ्गदेनको पक्षको राम्रो राम्रो, हिजो अस्ति भर्खर पनि झुक्क्याएर हाम्रो कविता आचार्य भन्ने एकजनालाई तान्ने प्रयास गरेका रहेछन्, सुन्नुहोस् है। रविले पनि उसलाई पनि तान्न खोजेका रहेछन्, अब मलाई पनि तान्न त खोजेकै हुन्। यसमा त
तर झुक्क्याउँदैमा झुक्किन्छ भने त ऊ पनि बेवकुफी भयो नि।
झुकेन नि, गयो नि। तर यो कार्यक्रम छ हाम्रो, यसरी पार्टी प्रवेश कार्यक्रम छ, तपाईँहरू आइदिनु पऱ्यो भनेर बोलाउनु पऱ्यो नि। होइन आउनु, सानो बैठक छ, छलफल छ, यो एकदम स्वतन्त्र बैठक हो भन्ने, अनि कमल थापा पार्टीमा प्रवेश गराउनलाई प्रेसर दिने त भने त खेल के छ भने देशमा यो देशका जनताहरू पूर्ण रूपले स्वतन्त्र भइसकेका छन्। ज्वलन्त उदाहरणको रूपमा बालेन शाह, हर्क साम्पाङ राई, गोपी हमाल लगायतका प्रहलाद छेत्रीहरू 13-13 ठाउँ गरिसकेका छन् भने अहिले देशैभरि स्वतन्त्र इमान्दार व्यक्तिहरूको पनि उम्मेदवारी छ भने ती पावर सेन्टरबाट सञ्चालित पैसाको भरमा स्वतन्त्रमा चुनाव जित्छु भनेर लागेका अर्को स्वतन्त्रको क्याम्पेनिङ भइरहेछ, ग्रुपहरू पनि छन्। यसमा कुनै शङ्का छैन। मलाई आफै पैसाको चिन्ता नगर्नुहोस्, तपाईँ हाम्रो क्याम्पेनबाट चुनाव लड्नुहोस् भनेर त निमन्त्रणा आएको हो। नाम र तपाईँको घर ठेगानाबाट दिन सक्छु मलाई आफैलाई।
यहाँ किन जानु भएन?
मलाई जतिसुकै पैसा खर्च हुन्छ चिन्ता नगर्नुहोस्, हामी त्यो व्यवस्थापन गर्छौँ, बस हाम्रो क्याम्पेनबाट तपाईँ चुनाव लड्नु पऱ्यो भनेर मलाई पनि प्रस्ताव राखे त ती स्वतन्त्रका ग्रुपहरूले।
अनि यहाँ लड्नुहुन्छ उहाँहरूकै क्याम्पेनिङबाट?
खैतेरिका स्वतन्त्रको ट्रेन्ड ल्याउने मान्छे मनोज सापकोटा हो भने बालेनजी र हाम्रो लगभग सँगसँगै, बालेनजी र हाम्रो लगभग सँगसँगै कुरा भयो। मैले पनि त 5 वर्ष अगाडि, 4 वर्ष अगाडि नै काठमाडौँ क्षेत्रमा 4 र काठमाडौँ क्षेत्रमा 2बाट चुनाव उठ्छु भने हो नि त। बालेनजीले पनि त्यतिखेर तयारी गर्नुभयो। त्यसकारण असली स्वतन्त्र भनेको बालेनजी र मनोज सापकोटा हो क्या, हर्क साम्पाङ राई हो, हुनु भने गोपी हमाल हो।
अनि यी अरू चाहिँ के
अघिल्लो चुनाव पनि गोपी हमाल लड्नु भएको थियो। मेरो त भिडियो छ नि, A1 time लगायतका तपाईँको PNP मिडियाहरूमा हेर्नुहोस्, मैले 4 वर्ष अगाडि बोलेको कुरा छ त।
स्वतन्त्र?
म 4 नम्बर क्षेत्रमा र 2 नम्बर क्षेत्रमा एकैचोटि चुनाव लड्छु भनेको थिएँ। अहिलेको संविधानले चाहिँ दुईवटा क्षेत्रमा उठ्न नदिने भनेपछि 2 र 4 मध्ये कुन चुनौँ भनेर म 4 नम्बर क्षेत्र मैले रोजेँ हो नि त। किनभने म गगन थापालाई रोक्नु अहिलेको आवश्यकता हो भन्ने कुरो लागेर मैले भने हो। मैले के भने तपाईँलाई, यो खेलहरू नेपालमा खेलिँदैछ। यसरी पावर सेन्टरहरूले अब राजनीतिक दलहरूमा विश्वास गर्ने आधारहरू कम हुँदै गएको छ। बुढा नेताहरूलाई वास्तवमा पाखा लाउन खोजेका छन् अब। अनि नयाँ के गर्दा भन्दाखेरि यस्ता नयाँ नयाँ यसरी तान्ने प्रयासहरू पनि भइरहेछ।
युवाहरूलाई चाहिँ तानिराखेको देखियो।
यसमा नेपाली जनताहरूको र विशेष गरी हामी सबैको ध्यान आकर्षण हुनु र अहिले नै खबरदारी गर्नु जरुरी छ। भोलि फेरि सत्ता र शक्तिमा आइसकेपछि अनि सडकमा सङ्घर्ष गरेर कुनै काम लाग्नेवाला छैन, किनकि पुलिस प्रशासन त्यही हो जो सत्तामा हुन्छन् उसको पक्षबाट जनता ठोक्ने काम गर्छन्। भोलि हामी गयो भने पनि हामीले आदेश दियो भने उनीहरूले ठोक्ने काम त्यही हो, उनीहरूको गल्ती छैन, उनीहरू चेन अफ कमान्डमा चल्ने संस्था हो होइन।
उनीहरूको त काम हो नि त्यो।
त्यसकारण यो बारेमा पनि सोच्न जरुरी छ है, त्यही भन्न चाहन्छु।
राप्रपाको पनि एमालेमा गठबन्धनको कुरा आएको छ, जनताहरूले त व्यापक विरोध गरेको छ, एमालेसँगै मिल्छ भन्ने त हुँदैन भन्ने खालको कुराहरू पनि आइरहेको छ। यहाँले कसरी हेर्नु भएको छ यो कुरालाई?
यो एकदम महत्त्वपूर्ण कुरा हो, जनताहरूले यसबारेमा खबरदारी गर्नु जरुरी छ, किनभने एमाले पनि यो देशको राष्ट्रघाती पार्टी हो र त्यसका नेताहरू प्रायः सबै राष्ट्रघाती छन् भन्ने कुरो कसैले कहीँ लुकेको छैन, भन्नुभयो नि। जस्तै बालेन शाहले राम्रो काम गरिराख्दा उनलाई धम्काउने काम, हर्क राम्रो साम्पाङ राईले राम्रो काम गरिराख्दा उनलाई धम्काउने काम, काम गर्न नदिनेमा अग्रस्थानमा एमाले र एमालेका नेताहरू देखिएको छ, हेर्नुहोस् है। त्यो बाहेक एमसिसी, एसपिपी, नागरिकता विधेयकमा सरकारमा हुँदा पास गर्नलाई बल गर्ने, प्रतिपक्ष हुने बित्तिकै मौन रहने एउटा जुन जनता ठग्ने रणनीतिमा एमाले लागेको छ। एमाले जस्तो राष्ट्रघाती पार्टीसँग विश्वास गरेर आँखा चिम्लेर राप्रपाले तालमेलमा पनि जानु हुँदैन, मेरो स्पष्ट धारणा छ, तालमेलमा पनि जानु हुँदैन। तर चुनाव हो, भोलि यिनीहरू सबै मिलेर राजेन्द्र लिङ्गदेनलाई हराउन सक्छन्, जसरी केचना कवलमा हराए हेर्नुहोस् है। सबै वडामा राप्रपाले जित्यो होइन, राजेन्द्र लिङ्गदेनको पार्टीले जित्यो, तर नगर प्रमुख र उपप्रमुख यिनीहरूले यसरी तालमेल गरे कि त्यहाँ तपाईँको काङ्ग्रेस हो कि एमाले कसले जित्यो होइन, उपमेयर अर्कोले जित्यो तालमेलमा। र त्यसै गरी राजेन्द्र लिङ्गदेनलाई नेपालका राप्रपाका तपाईँको पावर सेन्टरका नेताहरू भनौँ न, शीर्षस्थ नेताहरू जस्तै ज्ञानेन्द्र शाही भए होइन, दीपक बोरा भए लगायतका विक्रम पाण्डेहरू, यिनीहरूलाई हराउनलाई त्यसै गरी त्यो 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 क्षेत्रमा चाहिँ इङ्गित गरेर एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी सबै दल मिलेर विशेष गरी राप्रपा राष्ट्रवादी भयो, देश र जनताको लागि हिँड्यो, यसलाई जसरी पनि हराउँ भनेर विदेशीहरूको पनि के अरे एउटा हुन्छ नि दबाब हुनसक्छ यिनीहरूलाई। त्यो भएर भोलि राजेन्द्र लिङ्गदेनलाई पनि हराउने खेलमा लाग्यो भने चाहिँ के गर्ने त ल अब? किनभने हिजोको दिनमा त्यो हराइराख्दाखेरि नेपाली जनताले के हेरेर बसेको थियो त? त्यहाँ गठबन्धन गर्ने बित्तिकै केचन कवलमा गरेको त्यति राम्रो कामहरू चारवटा पार्टी एक भएर उठ्ने बित्तिकै अनि राप्रपालाई किन हराइदियो त? त्यसो भए मेरो उपमेयरमा वडामा सबै राप्रपाले जित्ने, मेरो उपमेयरमा किन हरायो त होइन? भोलि राजेन्द्र लिङ्गदेनलाई त्यसै गरी हरायो भने चाहिँ फेरि अर्को देशप्रति धोकाघात हुन्छ नि त। जनता त यही हुन् नि, बुझ्नुभयो नि, जनता यही हुन्। त्यसकारण तपाईँको म के भन्न चाहन्छु भने एकदमै चुनावी तालमेल मात्रै गरोस् राप्रपाले, मेरो एकदमै सटिक सुझाव हो, चुनावी तालमेल गरोस्, त्यो पनि विश्वसनीयता सहित विश्वास गरेर मात्रै। त्यहाँ पनि धोका दिन सक्छ एमाले, एमाले कसैलाई पनि धोका दिन सक्छ, केपी ओलीले कसैलाई पनि धोका दिन सक्छन्, सुन्नु न, केपी ओलीले कसैलाई पनि धोका दिन सक्छन्, एमाले कसैलाई पनि धोका दिन सक्छन्।
त्यही त, अरू पार्टीले नि धोका दिन्छ भनेर उस गठबन्धन भएन।
कुनै पार्टीले विश्वास गर्ने व्यक्तिहरू वा नेताहरू एमालेमा देखिएकै छैन हेर्नुहोस् होइन। प्रचण्डलाई एक किसिमले धोका दिएको भनेर प्रचण्ड रिसाएर मिलिरहेको छैनन्। अनि योभन्दा अघिल्लो चुनावमा पनि उपमेयरमा, काठमाडौँको उपमेयरमा राप्रपा हारेर तपाईँको एमाले जिते होइन त, होइन? एमाले मेयर जित्यो, उपमेयरमा अर्कैले जित्यो, काङ्ग्रेसकोले जित्यो हेर्नुहोस्। तर गठबन्धन एमालेसँग राप्रपासँग थियो नि त। कुरा यसलाई यहाँ कसरी बुझ्नु पर्यो भने भोलि तालमेलमा पनि राजेन्द्र लिङ्गदेनमाथि गेम खेल्न सक्छ, किनकि केपी ओली र नेकपा एमालेलाई विश्वास गर्ने आधारै छैन। यसमा चाहिँ चतुराईपूर्वक तरिकाले गठबन्धनमा होइन कि तालमेलमा गएसम्म चाहिँ ठिकै हो। अझ योभन्दा पनि बढी म जोड के गर्छु भने राजेन्द्र लिङ्गदेनजीलाई मेरो आग्रह के छ भने अध्यक्षज्यू, तपाईँ बरु सकेसम्म स्वतन्त्र उम्मेदवारहरू जो सशक्त रूपले जो वास्तवमै स्वतन्त्र छन् तिनीहरू व्यक्तिहरूलाई चाहिँ हातमा लिने प्रयास गर्नुहोस्। र अर्को कुरो, खुलेर सत्ता र शक्तिमा गइसकेको छैन, रविजीसँग पनि एकचोटि अझै संवाद गर्नुहोस्। तपाईँ उनी अहिले परिचालित छन् भनेर धेरै आरोपहरू लाग्यो भने मेरो पनि आरोप छ उहाँलाई आरोप छ। सङ्घीयता अँगाल्नु भनेको सङ्घीयता नेपाल र नेपालीको मुद्दा होइन। हामीले आरोप लगाए पनि एकचोटि रविजीसँग कुरा गर्नु। राजेन्द्र लिङ्गदेन लगायतका नेपालका जति पनि अहिले राष्ट्रवादी शक्तिहरू छन् उनीहरूसँग समन्वय गरेर कुरा गरेर तपाईँका चुनावी मैदानमा अगाडि बढ्नुहोस् होइन। त्योभन्दा अगाडि जुन अहिले नागरिकता विधेयकको विरुद्धमा नागरिक आन्दोलन भइरहेको छ, राप्रपाले यसमा जोरदार शक्तिसहित राप्रपाले साथ दियोस्, सहयोग गरोस् होइन। विशेष गरी म आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्छु भने राप्रपाले चुनावमा जानु हुँदैन, गठबन्धन चुनावमा जानु हुँदैन, गठबन्धनमा जानु हुँदैन होइन, अरू पार्टीसँग राष्ट्रघाती पार्टीसँग तालमेल गर्नु हुँदैन भन्नुहुन्छ भने तपाईँले आफ्नो ठाउँमा जसले भन्नुभएको छ तपाईँले आफ्नो ठाउँमा राप्रपा र राजेन्द्र लिङ्गदेनको पक्षमा कस्तो माहौल बनाउनु भएको छ पहिले आफूले छातीमा हात राखेर हेर्नुहोस्। तपाईँले आफ्नो ठाउँमा तपाईँको गाउँमा सिँगै गाउँलाई राजेन्द्र लिङ्गदेन यस्तो हो भनेर सम्झाउन सक्नु भएको छ? राप्रपाले मात्रै राम्रो काम गर्छ भनेर सम्झाउन सक्नु भएको छ? जब भएको छैन भने जनताहरू अहिले पनि पार्टीकै झोलेहरू छन् भने त्यहाँ ती जनताहरूलाई कम्तीमा एकचोटि सत्तामा पुगेर ती राष्ट्रघाती पार्टीहरूलाई चुनौती दिनलाई कहिलेकाहीँ राजनीतिक रणनीतिक रूपमा पोलिटिक्समा राजनीतिमा रणनीतिक रूपमा चाहिँ तालमेलमा जानुपर्ने हुनसक्छ। त्यो गइराख्दाखेरि चाहिँ बुरुक बुरुक उफ्रिने होइन कि साथ दिन जरुरी छ। मेरो विचारमा साथ दिनुहोस्, कम्तीमा राजेन्द्र लिङ्गदेनलाई विश्वास गर्नुहोस्।
यस्तो हो तर
त्यहाँ पार्टीका सबै नेतालाई म भन्दिनँ, उनी मात्रै एउटा यस्तो छवि भएको नेता देखिएको छ जसले चाहिँ देश र जनताको पक्षमा मात्रै बोलेको देखिएको छ। उनले गरेको यो कदम पनि गलत चाहिँ हुँदैन होला है। यसमा चाहिँ तपाईँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
यस्तो होला नि त, आज गठबन्धन गरेर गइसकेपछि भोलि सत्तामा पुगेपछि नि एमाले जस्तै भएर जाने हो कि भन्ने पनि त डर होला नि जनताको लागि।
होइन, त्यस्तो हुँदैन। उहाँले मसँग स्पष्ट भन्नुभएको छ, मसँग त प्राय भेट भइरहेको छ र मैले गएर भेट्छु पनि उहाँलाई आफैलाई, किनकि यसरी मेरुदण्डको रूपमा राजेन्द्र लिङ्गदेनलाई दुई तिहाईको प्रधानमन्त्री बनाउँछु भनेर हामी हिँडिराख्दाखेरि हामीले पनि हाम्रो दायित्व बन्छ उहाँलाई सोध्ने, घचघच्याउने। हामीले बारम्बार घचघचाएका छौँ र विशेष गरी तपाईँहरूलाई भनिदिउँ, तराई 2 नम्बर क्षेत्रलाई बढी फोकस गर्नु, काठमाडौँ उपत्यकालाई फोकस गर्नुहोस् र आफ्नो जिल्लालाई फोकस गर्नु भनेर हामीले स्पष्ट भनिदिएका छौँ। जनसङ्ख्या यही क्षेत्रहरूमा बढी छन् होइन, अनि अन्य क्षेत्रहरूको लागि चाहिँ तपाईँले अन्य तपाईँका नेताहरूलाई चाहिँ पठाउनुहोस् र अब चुनावी रणनीतिमा जाँदाखेरि त्यसरी जानुहोस् भनेर पनि भनेको छौँ। हामीले हरेक पटक उनलाई खबरदारी गरेको छौँ। उनले के भनेछन् भने सरकारमा जाने सम्भावना हाम्रो छँदै छैन मनोज, स्पष्ट भन्नुभएको छ। किनभने सरकारमा जानलाई हामीलाई 100 सिटभन्दा बढी दिएर हामी नै कार्यकारी प्रमुख प्रधानमन्त्रीको रूपमा अगाडि बढ्यो भने हामी सरकारमा जान्छौँ, अन्यथा हामी विपक्षी भएर आगामी 5 वर्ष यो दलहरूको पूर्ण भण्डाफोर र पावर सेन्टरको रूपमा संसदमा हङ्गामा गर्छौँ वा कानुनसम्मत सरकारमा बसेकाहरूलाई चाहिँ प्रतिपक्ष भूमिका खेलेर जसरी पनि देश र जनताको पक्षमा काम गर्न बाध्य बनाउँछौँ, तर हामी सरकारमा जाँदैनौँ। यो तालमेल भइहाल्यो भने पनि हाम्रो यो चुनावी तालमेल त्यो केही सिटको लागि चुनावी तालमेल हुनसक्छ, किनकि रणनीतिक रूपमा यिनीहरूले हामीलाई हिजो केचन कमल जस्तो ठाउँमा पनि हराए, नेपालगञ्ज जस्तो ठाउँमा जहाँ धवल शमशेर जिते त्यहाँ पनि गठबन्धन गरेर हराए, धेरै ठाउँमा त्यो गरे जनताले त्यतिखेर त्यहाँ त साथ दिएन नि त, आखिर जनता झुकिने रहेछन् मनोज। त्यो भएर योसम्म गर्न सकिन्छ है, तर भोलि हामी सांसद भएर गइसकेपछि यो तालमेल चुनावसम्मको मात्रै हो, त्यसपछि हाम्रो एमालेसँग हुने भनेको राष्ट्रवादी र राष्ट्रघातीको लडाइँ नै हो भनेर स्पष्ट भन्नुभएको।
त्यही त बालेन शाहले सडकको मात्रै उठाएनन् कि अहिले त तारे होटलहरूलाई पनि ताकेता गरिराखेको देखिन्छ, के भन्नुहुन्छ?
तारे होटल मात्रै होइन, नेपालको क्यासिनोहरूलाई चाहिँ यति दिनभित्र कर तिर्ने होइन भने बन्द गर्ने भनिसकेका छन् है। त्यो मात्रै होइन, बैङ्कहरूलाई त अब बैङ्कमा गएर तोडफोडे के अरे सबै आफ्नो कामहरू सुरु गरिसके। तपाईँको एमएससीहरूले मिचेको जग्गा जमिनहरूलाई पनि उनी निकै निकट धेरै चाँडै एक्सनमा जाने सम्भावना प्रबल छ। र मलाई एउटा सेनारियो यस्तो देखियो, बालेन शाहले यो द्रुत गतिमा काम गरिराख्दाखेरि हिजो एउटा घरपट्टिको घरमा चाहिँ त्यसै गरी बनेको टहरा भत्काउँदै गर्दाखेरि त्यो घरपट्टि स्वयं आएर ताली बजाएर वा welcome छ, स्वागत गर्न चाहन्छौँ, धेरै राम्रो काम गर्नुभएको छ भनेर सल्युट गरेर चाहिँ घरपट्टिले साथ दिए।
आफ्नै घरमा।
आफ्नै घर भत्काइराख्दाखेरि त्यसरी घरपट्टिले साथ दिए। राम्रो काम गर्नेलाई आफ्नै सम्पत्तिहरू त्यसरी तोडफोड भइराख्दाखेरि पनि साथ दिने त्यस्ता ठुला हृदय भएको नेपाली जनताहरू यहाँ छन्। अब नेपालका नेताहरू भाग्छन् कहाँ भन्ने कुरा आयो। कुरा के रह्यो भने नि, डराएर अहिले राजनीतिक दलका पार्टीका नेताहरू र त्यसका भिजिलान्ते कार्यकर्ताहरू बालेन हर्कहरू जस्तो विरुद्ध खनिएका थिए नि, मार्छु काट्छु वा हामीलाई भिजिलान्ते वा तपाईँको हुन्छ नि दुई चारजना फेसबुके आतङ्ककारीहरू भने हामीलाई होइन, सिआईको एजेन्ट भने, जो आफै एजेन्टहरू छन् उनीहरूले देख्ने भने के भने प्रतिवादमा नेपाली जनता होर्ले नि त, अनि त्यसलाई एजेन्ट देख्न थाले, विदेशी इसारामा काम गरेको भनेर देख्न थाले नि त। त्यस्ता व्यक्तिहरूको बोल्ती बन्द भएको छ, किनभने जनताले यिनीहरूलाई अब आउने चुनावमा पत्ता साफ गर्छन् भन्ने कुरो थाहा पाएर राजनीतिक दलका नेताहरूले चाहिँ अहिले बालेन शाह हर्क सामग्रीहरूलाई पेल्न खोजेको देखिएन। यहाँ चाहिँ अलिकति खल्लो लागेको छ, यिनीहरूले पेल्न खोजोस् न, पेलोस् अझै अझ आक्रोशित भएर चाहिँ बालेन शाहमाथि वा स्वतन्त्र उम्मेदवारहरू हामीमाथि आक्रमणै गरेर आओस् न, अनि जनता अझै जाग्छन् र यो नेताहरूलाई र यो राजनीतिक पार्टीहरूलाई पत्ता साफ गर्छन्।
होइन, यो चुनावको अगाडि त त्यतिसम्म नगर्लान् कि?
क्रियाको प्रतिक्रिया भयो नि त, उनीहरूले डर देखाउन खोजे बालेन शाहलाई होइन, जनता सबै बालेन शाहतिर ओर्ले, नेताहरूलाई गाली गर्न थाले। सामाजिक संस्थालाई हेर्नुहोस् न, महेश बस्नेत आफ्नै 2 नम्बर क्षेत्रमा हार्ने कन्डिसनमा पुगिसके भने अर्थ अब बालेनलाई चलाउनु भनेको सिङ्गो नेता मात्रै होइन कि सिङ्गो पार्टी सकिने हो भन्ने कुरो नेताहरूले बुझेर अब मौन हुन्छ नि। ओहो, अब कानुनी लडाइँ लड्छु रे, म भोलि सत्तामा गयो भने, महेश बस्नेतजीले भन्नुभएको, बस्नेतजी जनता त्यसै बसेको छैन भने तपाईँ सत्तामा गयो भने पनि तपाईँ विरुद्ध थोरै बोलेको, तपाईँले बोलेको अराजक शब्द विरुद्ध नेपाली जनता लागेको हो नि त। हामी पनि कुनै दिन मैले भने त तपाईँ उद्योग मन्त्री हुँदाखेरि तपाईँको प्रशंसकै हो, तपाईँले पार्टीभन्दा माथि उठेर देशको पक्षमा निर्णय गर्न खोज्नु भएकै हो। सायद त्यसै कारणले होला तपाईँ त्यसपछिका मन्त्रीमण्डलहरूमा तपाईँलाई मन्त्री बनाउन सकेन एमाले, तपाईँलाई विदेशी पावर सेन्टरले मन्त्री बनाउन दिएन, यो पनि मलाई थाहा छ। यो कुरो मैले मात्रै बोल्ने गरेको छु सायद, होइन? एकचोटि गृहमन्त्री हुने हल्ला पनि थियो, तर त्यही मन्त्री बनाएन, अब मन्त्री बन्न पाऊँ भनेर केपी ओली पार्टीको पक्षमा, देश र जनताको पक्षमा काम गर्ने नेताहरूलाई जथानाम तथानाम गाली गर्दै हिँडेपछि तपाईँलाई नेपाली जनताले बाँकी राख्छन्? तपाईँलाई आउने चुनावबाट हराउन सक्छन्। अहिले पनि सुध्रिनुहोस्, आम माफी माग्नुहोस्, किनभने तपाईँले केही गर्न सक्नुहुन्छ कि भन्ने आशा चाहिँ थियो क्या मलाई। त्यसकारण सुध्रिएर त्यो जनताको विश्वास दिलाउन सक्नुभयो भने ठिकै छ, नभए आगामी चुनावमा तपाईँले आफ्नो परिणाम भोग्नुहुन्छ। अब मौन रहनु होला, कानुनी लडाइँ लड्छु रे, के अपराध गरेर बालेन शाहले तपाईँ कानुनी लडाइँ लड्ने? के अपराध गरेर मनोज सापकोटाले तपाईँ कानुनी लडाइँ लड्ने?
होइन, जसको संरक्षणमा बसेको ठाउँमा
देश र जनताको पक्षमा लडिराख्दाखेरि तपाईँले बोलेका बेतुका त्यो कुराहरूको प्रतिवाद गर्दाखेरि हामी कसरी अपराधी भयौँ? एउटा अलिकति हेक्का राखेर अलिकति राजनेताको एउटा उदाहरण दिएर त बोल्नुहोस्, व्यवहार गर्नुहोस्। सधैँ ठोक्छु मार्छु भनेर तपाईँसँग अब नेपाली जनता डराउनेवाला छैनन् भन्ने कुरो तपाईँले अब पनि नबुझ्ने, कहिले बुझ्ने? यही भन्न चाहन्छु म उहाँलाई।
त्यही त, कति ठाउँमा त नेतालाई नै लखेटिराखेको पनि देखिन्छ जनताले, अनि उहाँले फेरि जनतालाई नै ठोक्छु भनिरहनु भएको छ।
अचम्म लाग्यो क्या, अब जबरजस्ती उहाँलाई अपहरणको आरोप लाग्यो, त्यो पनि हामीले समर्थन गर्नुपर्ने।
हिजोकै कुरा गरौँ न गगन थापाजीको।
उहाँलाई तपाईँको त्यो बालेन शाहलाई जताभावी बोलेको प्रष्ट भिडियोहरू अगाडि छन्, धम्क्याएको होइन, हात खुट्टा भाँच्दै पार्टीले जिम्मा लिन्छ भनेको, त्यो पनि जनताले उसलाई नै माफी गरिदिनु पर्ने। दादागिरी हो, बापको राज हो क्या हो यो देशमा? देश र जनताको पक्षमा, विकासको पक्षमा काम गरेर देखाउन अहिले पनि हामी भोटरको रूपमा काम गर्न तयार छौँ, होइन? त कुरा के हो भने हामी गुण र दोषको आधारमा नेताहरूलाई नेपाली जनताले सधैँ मूल्याङ्कन गरेका छन्। हिजो केपी ओलीले नाकाबन्दी विरुद्ध लडेको देखिराख्दाखेरि होइन, नेपाली जनताले 2/3 बहुमत दिएको हो कि होइन? महेश बस्नेत आफैले नेपालमा सबैभन्दा बढी मत ल्याएर चुनाव जितेको हो कि होइन? अब तपाईँ देखि देखि तपाईँ नेपाली जनतालाई पेल्छु, ठोक्छु, मार्छु, हातखुट्टा भाँच्छु भनेपछि तपाईँलाई नेपाली जनताले किन जिताउने? यो मेरो प्रश्न हो। अनि यसलाई चाहिँ तपाईँ आफै उत्तर दिनु होला कृपया।
त्यही त, अहिले यो पर्यटक मन्त्री के अरे जीवन राम श्रेष्ठ र सेक्युरिटी गार्डको कुरा आइराखेको छ, खास कुरा के रहेछ?
जीवनराम श्रेष्ठ होइन, यो शुक्रबारको कुरा हो।
हजुर,
क्यानाडा भ्रमणको लागि चाहिँ तपाईँको शेरजङ गुरुङ भन्ने सेक्युरिटी गार्ड हुनुहुन्छ त्यहाँ, तपाईँको त्यो उसको लागि जानुभएको थियो ठमेलमा। अनि बिहान 9:15 बजेको कुरा हो, मन्त्री आफ्नो गाडीमा गइराख्दाखेरि चाहिँ तपाईँको त्यो सेक्युरिटी गार्ड चाहिँ एउटा विदेशी कम्पनी रहेछ, जसले चाहिँ को ठुलो को सानो नछुटाउने रहेछ क्या। उनीहरूलाई स्कुलिङ नै ट्रेनिङ नै त्यस्तो दिएको हुँदो रहेछ। अब मन्त्री गइसकेपछि मन्त्रीले रोक्नुभयो, तपाईँहरू त्यहाँ 5-7 जना लाइनमा रहेछन्, लाइनमा रहेपछि तपाईँ लाइनमा आइदिनुहोस् कृपया, अब जम्मा 4-5 जना त अगाडि हुनुहुन्छ, आफ्नो रुल्स फलो गरिदिनुहोस् भनेर अनुरोध गरेछ। अब मन्त्रीको सेक्युरिटी गार्डले चाहिँ तपाईँको तैँले चिन्नुहोस् उहाँ मन्त्री हो भन्दाखेरि उसले मानेन भने मन्त्री भयो भने पनि नि तपाईँ आफ्नो फलो गरेर आइदिनुहोस् न, के मन्त्रीलाई चाहिँ तपाईँको लाइनमा बस्नु हुँदैन भनेर कोही विधानमा कानुनमा कोही लेखेको छ र कि जनताभन्दा अगाडि गएर मन्त्रीले जहाँ पनि सेवा सुविधा पाउने भनेर लेखेको छ होइन त?
रुल त सबैलाई एउटै हुन्छ नि।
उसले त्यो नबोले पनि यो म भन्छु। त्यसरी उनले लाइनमा बसिराख भन्दाखेरि त्यहाँ तत्काल उनलाई चाहिँ माथि फोन गरेर बोलाएर हिरासतमा राखेर भर्खरै 5 दिने फेरि पूर्वपक्षको लागि तपाईँको बयान लिनलाई भनेर थुनामा राखिएको छ। योभन्दा लज्जा बोध र योभन्दा एउटा हास्यास्पद, हिजो राजाको पालामा बोल्न पाइएन होइन, तपाईँको न्यायको पक्षमा बोल्न पाइएन, आवाज उठाउन पाइएन, आज बोल्न पाइयो भन्दा खोइ कहाँ बोल्न पाए? एउटा शेरजङ गुरुङले त्यहाँ बोलेको मात्रै थिएन, व्यवहारिक रूपमा तपाईँ लाइनबाट आइदिनुहोस् भनेको थिएँ।
उहाँले त एउटा रुलै फलो गर्नु भने त हो।
त्यति भन्दैमा रुल फलो गर्नु भने उनले रुल फलो गरिदिनुहोस् कृपया भनेको होइन। तपाईँको बिहानै पुगेको थिए, मान्छे धेरै लाइनमा पनि थिएनन्, जम्मा 4-5 जना रहेछन्। 4-5 जनाको लाइनमा बसेर गइदिएको भए त उनलाई नेपाली जनताले जय जयकार गर्थे र भोलि उनलाई फेरि चुनावमा जिताउँथे नि त। अब त जमानत जब हुन्छ नि तिनको। अब जीवनराम श्रेष्ठले चुनाव जित्छ, अब हेर्दै जाउँ न यो मन्त्रीले कसरी चुनाव जित्दो रहेछ। एउटा सेक्युरिटी गार्ड गरेर आफ्नो संस्थाले खटाएको नियम अनुसार होइन उनले लाइनमा बसेर आइदिनुहोस् भन्दा उनलाई जेल जानुपर्ने भनेर त यो त राणा शासनभन्दा, पञ्चायती शासनभन्दा, तपाईँको एकतन्त्रीय राजतन्त्रभन्दा त्यो 10 गुणा बढी यिनीहरूको तन्त्र लागू भएन भने हामीलाई 30-30 चोटि जेल थुन्यो भने वाक स्वतन्त्र व्यक्ति विसङ्गति विरुद्ध हामी बोल्दाखेरि हिजो सेक्युरिटी गार्डलाई थुन्यो, एउटा सेक्युरिटी गार्डसँग बदला लिएर उसले आफूलाई कुन राजा महाराजा ठानेको रहेछ जीवन श्रेष्ठले भन्नुहोस् त।
यस्तो छ नि सर नेपाल
एउटा यति पनि नैतिकता छैन। हेर्नुहोस्, समातिसकेपछि पनि बेलुका घर घर ल जे भयो भयो, तिनलाई चाहिँ छोडिदिनुहोस् भनेको त उनी छुट्थे नि। 5 दिन फेरि हिरासतमा राखेर उनलाई सोधपुछ गर्ने भनिएको छ। सोध्न चाहन्छु नेपालका वकिलहरूलाई, यो कानुन सम्मत छ? अनि मन्त्रीले भनेछन् उनको बोल्ने शैली रुखो थियो। सेक्युरिटी गार्डले तपाईँ यसरी बस्नु, एक त जात पनि गुरुङ है, सुन्नुहोस्, बोले नै उनीहरूको एक त नेपाली बोल्दाखेरि त्यो टङले अलिकति त्यो त्यस्तो देखिन पनि सक्ला, तर त्यो होइन, उनी रुल्सभन्दा बाहिर गएकै छैनन्। उनले रुल्सको मात्रै कुरा गरे, तर विडम्बना, सत्ता र शक्तिको उन्मादमा जनतालाई तपाईँको भेडा ठानेर, जनतालाई यो पाइताला मुनिको कुल्चेर हिँड्नुपर्ने ठानेर मन्त्री भएका नेताहरूले तिनलाई कहाँ बाँकी राख्थे त?
भनेपछि।
ओहो, त मलाई लाइनमा बस भन्ने, ल घोकर ठ्याक लाउँदै जेल हालेको छ। यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। त्यसैले नेपाली जनताले अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन टेबल मुनिबाट विदेशीको इसारामा, विदेशीको आशीर्वादमा, विदेशीको आदेशमा जुन ल्याएको छ नि, यो जरोदेखि उखालेर फालेर नेपालमा गौरवमय राजसंस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल बनाउनुपर्छ। त्यसको लागि विश्वभरि छरेर रहनुभएका 3 करोड नेपाली जनतालाई मेरो विनम्र अनुरोध के छ भने, एकचोटि कि त सडक आन्दोलनमा अगाडि आएर सबै जनताले साथ दिनुहोस्, कि राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभएको राप्रपालाई सहयोग गरेर यी सत्ता र शक्तिको उन्मादमा मातेर नेपाली जनतालाई हली ठान्ने, गोठाला ठान्ने, भेडा ठान्ने, कुत्ता ठान्ने, सारा ठान्ने यी नेताहरूलाई चाहिँ पाखा लगाउन म हार्दिक आग्रह गर्छु। होइन भने यो देशमा जनतालाई यिनीहरूले यसै गरी पेलेर लगिरहनेछन्।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मिस। जय नेपाल आमा।